छानबिन समितिको माग उठेपछि रास्वपा सभापति रवि लामिछाने किन रिसाए? आउनुहोस् यस विषयमा कुरा गरौँ। दर्शकवृन्द, रास्वपा केन्द्रीय सदस्य गणेश कार्कीले पार्टीको विधान संशोधनको क्रममा महाधिवेशनबाट अनुमोदित विषय तोडमोड भएको भन्दै आपत्ति जनाए। बुधबार केन्द्रीय समिति बैठकमा उनले महाधिवेशनमा संसदीय दलको नेता पार्टी सभापतिले हटाउन सक्ने कुनै व्यवस्था नगरिएको, तर महामन्त्री विपिन आचार्यले सभापति रवि लामिछानेलाई पाएको पर्ने गरी जथाभावी तोडमोड गरेको आरोप लगाए। उनले आचार्यबाट यो गल्ती कसरी भयो भन्ने छानबिन समिति गठन गर्नुपर्ने माग राखे। हाल प्रधानमन्त्री बालेन शाह रास्वपा संसदीय दल नेता छन्। उनका काम मन नपरे लामिछानेले सिधै हटाउन सक्ने व्यवस्था विधानमा आएपछि रास्वपाभित्र भाँडभैलो सुरु भएको छ। सभापतिको मनसाय बुझेर महामन्त्रीले सुटुक्क तोडमोड गर्ने भए महाधिवेशनको नाममा तमासा किन गर्नुभयो, कार्कीले प्रश्न गरेका थिए। उनले प्रधानमन्त्री बालेनले पाएको जनादेश भित्रभित्रै तोडमोड गरी उल्टाउन नसकिने भन्दै अडान लिएका थिए। कार्कीले बोलेपछि अर्की केन्द्रीय सदस्य तथा रास्वपा सचेतक क्रान्तिशिला धितालले महाधिवेशनमा मन लाग्दी विधि मिच्ने नै बैठकमा विधिको कुरा गर्दा हास्यास्पद देखिएको भन्दै आपत्ति जनाइन्। उनले पार्टी सभापति लामिछानेले रास्वपाभित्रै कुनै गुट र समूह नभएको र हुन नसक्ने भन्दै पटक पटक सन्देश दिँदा पनि असारको चितवन महाधिवेशनमा बालेन पक्षका पदाधिकारी भनेर छुट्टै चिट बाँडिएको घटनातर्फ सङ्केत गरिन्। महाधिवेशनमा महामन्त्रीमा उठेका गणेश कार्कीलाई कुमार बेन पक्षले जिताउन समूहगत चिरकटो बाँडेपछि बन्द सत्रमा लफडा भएको थियो। विपिन आचार्यलाई हराउनकै लागि बेन पक्षले सागर ढकाललाई समेत उम्मेद्वार बनाएको भन्दै रवि पक्षले आपत्ति जनाएका थिए। क्रान्ति शिखा धितालले विधिको प्रश्न उठाउने व्यक्तिले आफू स्वयं पनि विधि पालना गर्न तत्पर हुनुपर्ने बताएकी थिइन्। महाधिवेशनमा जथाभावी विधि मिचेर अहिले विधिको कुरा गरेको सुहाएन। धिताललाई उद्धृत गर्दै बैठक स्रोतले भन्यो, आफ्नो अनुहार ऐनामा हेरौँ, पार्टीमा समूह र गुटगत गन्ध नफैलाउँ, अहिले एक भएर जाने बेला हो। कार्कीले विधानको बारेमा प्रश्न उठाउँदा तोसीमा कार्की, रन्जु दर्शना, पुकार बम लगायतले साथ दिएका थिए। धितालले कार्कीको प्रतिवाद गर्दा खगेन्द्र सुनार, समीक्षा बास्कोटा लगायतले समर्थन गरेका थिए। बालेन पक्षले विधान तोडमोडमा छानबिन मागेपछि रवि पक्ष पनि क्रुद्ध भएको थियो। रवि पक्षका नेताहरूले महाधिवेशनमा बालेन पक्षले आफ्नो समूह भन्दै भोट हाल्न चिट बाँडेको विषयमा पनि अर्को छानबिन समिति बनाउन माग गरेको बताइएको छ। विधान तोडमोड र महाधिवेशनमा चिरकटो वितरणबारे अलग अलग छानबिन समिति गठन गर्न माग बढ्दै गएपछि सभापति लामिछानेले हस्तक्षेप गरेका थिए। आक्रोश व्यक्त गर्दै रविले भने, यो केन्द्रीय समितिका प्रत्येक सदस्य मेरा परिवार हुन्। म आफ्नै परिवार विरुद्ध छानबिन समिति बनाउन सक्दिनँ, बरु आफै सजाय बेहोर्छु। सभापतिले छानबिन समिति गठन गर्न तयार नदेखिएपछि बालेन पक्षका सदस्यहरू क्रुद्ध भएका छन्। उनीहरूले यो विषय पछि पनि उठ्ने जानकारी दिएका छन्।